बोलाउने।
ए बुढा, ए बुढा, होइन यो बुढाले कति ढिला गरे। ए बुढा,
ल ल, आइहालेँ आइहालेँ।
छिटो आउन, आफूलाई पिस्न झ्याउ भइसक्यो, यतिखेरसम्म आएको छैन, पिस्न सघाउँछ कि भने।
होइन, पिसिसकेको रहेछ, किन मलाई मात्रै डिस्टर्ब गराउँछ यो बुढीले?
ल यो पिठो उठाउँदै गर, म भित्र गएर आउँछु है।
ए, यो बुढीले पनि मलाई मात्रै काम लगाउँछ, कस्तो कस्तो काम लगाउँछ। आइहाल्नु।
ल यो पिठो उठाउन पनि यत्रो टाइम लाग्यो, अझ सकिएको छैन।
ल ल, सकिहाल्यो सकिहाल्यो। के गर्ने होला बुढी? आज पाहुना आउने भन्ने कुरा भएको छ, फेरि छोरीको पनि उमेर पुगेको छैन, केटा माथिल्लो जातको रहेछ। के गर्ने होला? भोलि बिहान छोरीलाई दुःख दिने पो हुन् कि?
त्यही त, के गर्ने, छोरीले पनि मन पराइसक्यो भने।
बिचमा हल्ला नगर है। नमस्कार हजुर।
नमस्कार नमस्कार नमस्कार।
एकचोटि छोरी, ए छोरी, छोरी, घरमा पाहुना आउनु भएको छ, गुन्द्री लिएर आऊ त।
ठिक छ, हामी आएको हेर्छौँ। अरू सन्चै आराम हुनुहुन्छ?
यसो टाढाबाट आएको, पानी खान पाए हुन्थ्यो।
पानी
छोरी, ए छोरी, पानी लिएर आऊ त।
हजुर।
कुरा सुरु गरौँ त होइन। त्यही त, हेर्नुहोस्, हजुरको छोरी हाम्रो छोरा हामी स्कुल पढाउँथ्यौँ होइन। यिनीहरू त फोनमा कुराकानी गर्दा रहेछन्। फोनमा कुराकानी गर्दा गर्दै यिनीहरूमा माया प्रेम गर्दछ हेर्नुहोस्। अनि त्यो भइसकेपछि हाम्रो छोरालाई पनि हामीले सम्झाउने प्रयास गऱ्यौँ, हजुरहरूले पनि फुस्याउने प्रयास गर्नुभयो होला। तर पछि केही समस्या पर्छ अथवा पछि यिनीहरू केही नराम्रो काम पो गर्ने हुन् कि भन्ने सोचले हामी आज तपाईँको घरमा आएका छौँ। अनि त हजुरहरूको सोच के छ?
त्यही त हजुर, हजुरको राम्रो जातै फरक पर्यो, फेरि छोरीको उमेर नै पुगेको छैन।
त्यही त हजुर, यो लोकतन्त्र आयो कि मलतन्त्र आयो, के आयो के आयो भन्छन्। यो जात भात भन्ने कुरा छोड्नुहोस्। तपाईँको छोरीलाई हाम्रो छोराले मन पराएको रहेछ, तपाईँ ढुक्क हुनुहोस्, हामीले स्वीकार्छौँ।
हेर्नुहोस् बुवा, तपाईँले सिलाएको कपडा लगाउनुहुने, तपाईँले बनाएको घरमा बस्नुहुने, तपाईँकी छोरीलाई बिहे गर्न नहुने त होइन होला। तपाईँ ढुक्क रहनुहोस्, तपाईँकी छोरीलाई पाल्ने जिम्मा त मेरो हो।
खै के गर्ने, हामी त सानो जातको पर्यो, भोलि बिहान छोरीलाई दुःख दिनुहुने पो हो कि, अनि इज्जत पनि तपाईँहरूकैमा दाग लाग्नेछ। अब के गर्ने हामीले? अब माग्न आइसकेपछि नाइ भन्ने कुरा त भएन।
या तपाईँले चिन्तै नलिनुहोस्।
ल त अब
15 दिनपछि लगन आइरहेछ, अब 15 दिनपछि आउँछौँ हामी, अहिले जान्छौँ।
हुन्छ ल, कुरा पक्का भयो। अब हामी अहिले लाग्छौँ। नमस्कार।
जाऊ न।
काका, जन्ती अहिलेसम्म आइसकेका छैन।
आउँदै होला नि बाबु, हतार नगर।
एकछिन है, तिम्रो क्यामेरा बन्द गर।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
अगाडि जान्छ।
ल बाबु, ल दुलैले दुलालाई माला लगाइदेऊ, अनि दुलाले दुलैलाई माला लगाइदेऊ।
माला।
बुवा आमाले छोरी ज्वाइँलाई माला के टीका लगाइदिन पर्यो। खै छोरी टीका देऊ त। ल ज्वाइँ, हामीले अब हजुरकै हातमा छोरी सुम्पिएका छौँ, राम्रोसँग पाल्नु होला, इज्जत राख्नु होला। ल छोरी, बुवा आमाको इज्जत राख्नु अनि घर गरेर खानु, राम्रोसँग जाऊ है त। लौ छोरी ज्वाइँलाई टीका लगाइदिनु।
ल ज्वाइँ, सानो जात भनेर हेला नगर्नु, मन परेर बिहे गर्नुभएको, इज्जतको ख्याल गर्नु। ल छोरी, अब मन परेर बिहे गरेको, राम्रोसँग घर गरेर खानु, बाउआमाको इज्जतको ख्याल गर्नु।
लौ त हजुर, अब लाग्नु
डाइलग सुन्नुभयो कि त्यहाँ? खै त सुनिएन केही।
लौ त हजुर, अब लाग्नु पर्यो।
दाइजो दिन सकेन भनेर हाम्रो छोरीलाई हेला नगर्नु। अब भएको एउटा छोरी थियो, त्यही पनि हजुरको हातमा सुम्पिदिएका छौँ।
ए त्यो दाइजो साइजो भन्ने कुराहरू छोड्नुहोस्। अब हाम्रो समाजमै दाइजो प्रथा छैन, अन्त्य भइसकेको छ। दाइजो भन्ने हाम्रो ठाउँमा दाइजोको कुरै छैन र हामीले तपाईँको छोरीलाई पाएका छौँ, हामी त्यही नै खुसी छौँ नि।
ल त हजुर,
लौ त हजुर,
यो अगाडि लाग्नु।
बिस्तारै घुमेर।
यहाँ चाहिँ एकछिन है, एकछिन।